प्रश्न चिन्ह चाहिँ कहाँनिर उठाउन र को प्रति उठाउन मन लाग्यो भने अहिले नेपाल पुलिस जस्तो सङ्गठनलाई। मैले सोचेको थिएँ नेपाल पुलिसले यो कदम चाहिँ एकदमै तीव्र गतिमा कारवाही प्रक्रिया अगाडि बढाउँछ भनेर, तर आज लाग्यो कि नेपाल पुलिस पनि भित्रभित्रै यति खोक्रो र यति कमजोर भइसकेको रहेछ कि हिजो माइती घरमा आन्दोलन गर्दै गर्दाखेरि थुनेर हिरासतमा राख्ने नेपाल पुलिस आज त्यत्रो 72 जना 76 जना शहीद हुँदै गर्दाखेरि किन कारवाही प्रक्रिया चाहिँ अगाडि बढाउन सकिरहेको छैन? के त्यस्तै घटना घटाउने प्रधानमन्त्री गृहमन्त्रीहरूको आदेश पर्खेर बसेको या अहिलेका प्रधानमन्त्री गृहमन्त्रीहरूले त्यो सम्बन्धी छानबिनको गर्नुपर्छ भनेर थ्रेट दिइरहेका छैनन्? वा तपाईँहरू उनीहरूको जसले यो घटनामा संलग्न भए, घटना घटाई उनीहरूको नुनको सोझो तिरिरहनु भएको छ, जसले पावर र पैसाको कारण राजनीतिक कारणले तपाईँहरूलाई त्यो स्थानसम्म दिए, त्यो स्थानसम्म पुर्याए भनेर होइन भने यो छानबिन प्रक्रिया एकदमै तीव्र गतिमा अगाडि बढोस्। जुन किसिमको अहिले समाजमा अराजक फेरि भइरहेको छ त्यो गतिविधि नियन्त्रण होस् र दोषीलाई सकेभन्दा सके छिटोभन्दा छिटो चाहिँ कारबाही होस्। तपाईँहरूलाई के लाग्छ आफ्ना कमेन्ट र प्रतिक्रिया लेख्न भने नभुल्नुहोला।